मुख्यमन्त्री कप प्रदेश लिग प्रतियोगितामा धनकुटा र सुनसरी विजयी। मुख्यमन्त्री कप प्रदेश लिग प्रतियोगिता अन्तर्गत धरानमा जारी क्षेत्र नम्बर २ को फुटबल प्रतियोगितामा सुनसरी र धनकुटा विजयी भएको छ। धरान १६ स्थित प्रस्तावित प्रादेशिक रंगशालामा बिहिबार भएको पहिलो खेलमा सुनसरीको धरान फुटबल क्लबले संखुवासभाको मिरमिरे युथ क्लबलाई ०-३ गोल अन्तरले हराउँदै महत्वपूर्ण ३ अङ्क प्राप्त गरेको हो। सुनसरीको प्रतिनिधित्व गरिरहेको धरान फुटबल क्लबले ४ अङ्क बटुलेको छ। बुधबारको खेलमा सुनसरीले तेह्रथुमसँग बराबरी १-१ अङ्क बाँड्दै १ अङ्क प्राप्त गरेको थियो। खेलमा पहिलो हाफ दुवै टिमले गोल रहितले पनि दोस्रो हाफको ५४ मिनेटमा अविनाश तामाङले गोल गर्दै सुनसरीलाई अघि बढाएका थिए। यस्तै खेलको ७४ मिनेटमा सुनसरीका मिलन लिम्बूले गोल गर्दै टिमलाई अग्रता दिलाएका हुन्। खेलको ७७ मिनेटमा सुनसरीको उमेश राईले निर्णायक गोल गर्दै संखुवासभालाई अङ्कविहीन बनाएका थिए। संखुवासभाले गोल गर्ने धेरै प्रयास गरे तापनि समयको सदुपयोग गर्न नसक्दा सुनसरीसँग हार बेर्नु परेको थियो। म्यान अफ the match घोषित हुँदै अविनाश तामाङले नगद रु 5000 हात पारेका थिए। यस्तै बिहिबार नै भएको दोस्रो खेलमा धनकुटाको बौद्धिक विकास समितिले भोजपुरको कोदार फुटबल क्लबलाई १ विरुद्ध ४ गोल अन्तरले हराउँदै ३ अङ्क प्राप्त गरेको छ। धनकुटाले जम्मा ४ अङ्क बनाएको छ। बुधबार तेह्रथुमसँग बराबरी खेल्दै धनकुटाले १ अङ्क प्राप्त गरेको थियो। जितका लागि धनकुटाले दोस्रो हाफको ३१औं र ३४औं मिनेटमा अविनाश राईले व्यक्तिगत २ गोल गर्दै धनकुटालाई अगाडि बढाएका थिए। यस्तै खेलको दोस्रो हाफमा धनकुटाको सञ्जय रम्तेलले ४०औं मिनेटमा १ गोल र ४२औं मिनेटमा विवश लिम्बूले १ गोल गर्दै टिमलाई ३ अङ्क दिलाउन सफल भएका हुन्। टिमलाई ३ अङ्क दिलाउन सफल भएका थिए। यता भोजपुरको पहिलो हाफको ८औं मिनेटमा विजय भुजेलले सान्त्वना गोल गरेका थिए। खेलको man of the match Avinash Rai घोषित हुँदै नगद रु 5000 थापेका थिए। शुक्रबार तेह्रथुम र संखुवासभा बीच खेल हुने अखिल नेपाल फुटबल संघ वरिष्ठ मानार्थ उपाध्यक्ष किशोर राईले जानकारी दिनुभयो।